नयाँ वर्ष २०७३ सालको आरम्भको पूर्व सन्ध्यामा राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मधेसवादी दलहरूलाई वार्तामा आउन आग्रह गर्नुभयो। उहाँले लोकतन्त्रमा सबै समस्याको समाधान रहेको दावी गर्दै जनता अब कुनै पनि आन्दोलनको पक्षमा नभएको समेत बताउनुभयो। उहाँले आन्दोलनरत पक्षहरूलाई संवादमा आई हल खोज्न पनि आग्रह गर्नुभएको थियो।
अविकासको नकारात्मक परिणाममा टेकेर अनगिन्ती सामाजिक वैज्ञानिकहरूले धर्म, संस्कृति, जात जाति, भूगोल र क्षेत्रका नाममा हाम्रो देशमाथि अनेक खालका परीक्षणहरू गरे। अब यो मुलुकलाई थप प्रयोगशाला बनाउन दिन सकिँदैन र हामीले बन्न पनि दिनुहुन्न। विगतमा केही भ्रम परे पनि, केही राजनीतिक जटिलताले बाध्य बनाए पनि उच्च एवं गहिरो समझदारीका साथ आन्दोलन समाप्त पारी सामान्य अवस्थामा समाजलाई फर्काउन योगदान गर्नुभएकोमा सबै दल, मोर्चा र नेताहरूलाई धन्यवाद समेत ज्ञापन गर्दछु।
लोकतन्त्र बेलगाम घोडा नभएको भन्दै प्रधानमन्त्री ओलीले गरिब मुलुकलाई समृद्धिको मार्गमा अगाडि बढाउन थप मेहनत गर्नुपर्ने बताउनुभयो। मुलुकको आर्थिक विकासको मुद्दामा अनावश्यक बखेडा नझिक्न पनि उहाँले सबैलाई आग्रह गर्नुभयो।
हालको असामान्य अवस्थालाई औँल्याउँदै मैले भन्दै आएको छु, हामी कसैलाई पनि फुर्सदमा गरौँला भन्ने छुट छैन। मैले आफ्नो हतारोलाई इङ्गित गर्दै भनेको थिएँ, बिस्तारै गरौँला भन्ने मलाई त झनै त्यो सुविधा छैन। सिर्जित समस्यालाई सम्बोधन गर्न खरायोको गतिमा दौड्नु पर्ने हामी कछुवाको तालमा सीमित हुनु पर्दाको पीडा कस्तो हुन्छ भन्ने मैले महसुस गरेको छु।
एक घण्टा लामो आफ्नो सम्बोधनका क्रममा उहाँले आर्थिक समुन्नतिलाई पटक पटक दोहोर्याउनुभयो। प्रधानमन्त्री ओलीले वैशाखबाटै भूकम्प पश्चातको पुनर्निर्माणको कार्यले तीव्रता लिने पनि उल्लेख गर्नुभएको थियो। अब सरकारले भोलि नभनी तत्कालबाटै घोषित कार्यक्रमको कार्यान्वयनमा जुट्ने ओलीले जिकिर पनि गर्नुभयो। सबै राजनीतिक दलहरूलाई जनतामा इच्छा शक्ति बढाउने किसिमका कार्य गर्न पनि प्रधानमन्त्री ओलीले आग्रह गर्नुभयो।